ल है साथीहरू, र आज चाहिँ हाम्रो परिकार यस्तो छ, मुकबाङ गर्न लागेको। साथीहरू, हाम्रो आयो नेपाली होममेड खाजा सेट सर र अब मुकबाङ गर्न लागेको। प्लेटहरू डेकोरेसन भइसक्यो। आज हामी यो खाँदैछौँ। यहाँ रहेको छ पोर्क भुटुवा, इस्कुसको अचार, काँक्रो, यो चाहिँ लोकल नेपाली चिउरा। मैले चाहिँ यहाँ एडिसनलमा यहाँ खुर्सानीको पेस्ट अनि एक्स्ट्रा डल्ले खुर्सानी पनि हालेको छु। ल, आजको हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि हाम्रो न्यू भिडियोमा। र आज चाहिँ हामी होममेड खाजा सेट खाँदैछौँ।
हाम्रो चाहिँ यो काँक्रा अनि यो घरमै बनाएको यो भुटुवा होइन, अनि यो चाहिँ डल्ले खुर्सानी नेपालबाट आएको। म चाहिँ दुइटा मात्रै लिन्छु, भाउजूले चाहिँ पाँच छवटा कतिवटा छन् हेर्नु बाँकी छन्। अनि यो चाहिँ नेपालबाट आएको चुरा, के अरे यो चाहिँ ब्राउनवाला र व्हाइटवाला मिक्स भएको छ होइन। अनि यो चाहिँ इस्कुसको अचार आजको हाम्रो। अनि भाउजूको चाहिँ एक्स्ट्रा यो के अरे डल्लेको पेस्ट छ है। अनि यो चाहिँ दही है, हामीले घरमा बनाएको दहीलाई लस्सी बनाएको।
1 hour later.
Cheers साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोला। ए, चिनी हालेको छ। चिनी म त मन परेन।
ए, चिनी हालेको छ। चिनी म त मन परेन।
टुट्ट गर्दै आएको हो खुर्सानीहरू। तल राख्नु पर्छ त्यसो त। माथि राख्नु त नदोदो रहेछ।
दामी भएछ। एक मुठी डल्ले हालेको, त्यसमा चाहिँ फेरि पिरो नलाएर यस्तरी झिकेर हालेको डल्ले। भयो नि।
यो इस्कुसको अचार चाहिँ दामी भयो है।
दामी भयो। अलिक गुलियो गुलियो लाग्यो मलाई त।
अमिलो अमिलो भएर दामी भयो। यो भुटुवा चाहिँ एकदम पिरो छ। यो कतिवटा हाल्नुभएको र डल्ले?
एक मुठी नै प्लास्टिकबाट।
अनि यो डल्ले चाहिँ अलिकति पिरो भएर नि खाम्ला भने पिरो रहेछ। कुनै कुरा त पिरो हुन्न नि त। फेरि हामीले भिडियो बनायो भने अब बोल्न लाग्छ।
म त उस हाल्छु त्यो चाहिँ तामाको अचारको सिसा ल्याइदेऊ न। तामाको अचार।
ल गाइस, यो चाहिँ तामाको अचार है। लु, यो चाहिँ म खाँदिनँ।
के हुन्छ खायो भने? गनाउँछ?
गन्ध मन पर्दैन मलाई, त्यो गनाउन लागिसक्यो। राम राम। किन काँक्रा सबै मलाई हालिदिएको?
काँक्रा नै झ्याउला।
उता फर्काउनु त ल।
तामाको अचार एड गरेको।
मलाई मन पर्दैन गाइस, त्यही भएर। खान नसक्दो रहेछ।
पिरो?
खुर्सानी त।
पिरो भयो। धेरै दियो कि भुटुवा, अन्त अब अर्कोचोटि पकाउने।
कहाँबाट आउनु है?
चिना होइन, पारी।
आमा, यतिको पिरो भयो, त्यो पेट झन् कति पिरो छ।
जिब्रै मऱ्यो है, के गर्ने होला।
म त त्यो साह्रो खान सक्दिनँ, खान त खान्छु।
लसुनको पोटी पनि यस्तो दामी हुन्छ त।
एकदम पिरो।
एक मुठी गोलभेडासँग ग्राइन्डर गरेर हालेको डल्ले, यो चाहिँ छुट्टै हालेको।
आ, पिरो भयो। यो चुरा चाहिँ हाम्रो अस्ति नै आएको है, खाएको थिएन म, अहिले खाएको।
मिठो है?
अरू त कहाँबाट आउनु है? एकदम पिरो रहेछ। कहाँबाट आयो खुर्सानी?
यो सुषमाको मम्मीले पठाइदिएको।
ए, अस्ति नैको अझै थियो?
भ्याइयो अब आज।
ल गाइस, यो पनि नेपालबाट गुटुर आएको खुर्सानी रहेछ। त्यो भएर पिरो रहेछ। नेपाली दोकानमा भने पाउँछ, तर त्यति पिरो हुन्न कि है।
त्यस्तो राम्रो हुँदैन।
हेर्दा त राम्रो राम्रो पोटी, तर खाँदा चाहिँ पिरो नै क्या।
कस्तो पर्छ कस्तो चाहिँ है, महँगो बसाएको हुनु।
यो त हामीले भात नखाने भनेर चिउरा र भुटुवा बनाएर खाएको होइन। अनि इस्कुसको अचार, इस्कुसको अचार चाहिँ दामी भयो।
धेरै पछि खाइयो है।
तिनवटा पो रहेछ त। त्यो खाइन्न है। ए, दुइटा रहेछ।
त्यहाँ नफाल। नफाल। फ्रिजमा राखेर।
राख्छु। सानो जिपलकमा हालेर राख्ने हो नि। यो चुरा चाहिँ एकदम चुरुम चुरुम।
चुरुम चुरुम।
दामी है। त्यत्रो खुर्सानी खाने भए।
हजुर।
बोल्दै खानु न। के नबोल्नु?
के भन्नु भाइ?
आज चाहिँ हाम्रो केही कुरै आएन हेर।
आज चाहिँ हाम्रो केही कुरै आएन हेर।
भोक लागेर क्या।
म धेरै बोल्ने हो, तर भिडियोमा साह्रै हदभन्दा बढी बोल्यो अरे क्या, त्यो भएर आफू चाहिँ अलिकति साइलेन्ट भएर।
बात तो सही है।
बसेछु भनेर
बोलेकै राम्रो हो नि।
कस्तो दामी भयो यो। झन् सबैभन्दा मिठो चाहिँ इस्कुसको अचार भयो।
धेरै पछि खाएर।
यसरी एकदम पाक्ने पनि भएन, काँचो काँचो गरेर गऱ्यो भने एकदम मिठो हुन्छ है। परिकारहरू चाहिँ दामी छ।
जाऊ।
ओके। सानो भदा चाहिँ खाएर अलिकति खाएर बसेको चाहिँ त्यही त हो नि, अब छुट्टीमा यताउता काम भ्याएर बल्ल होइन।
3 बजे खान लाग्यो।
3 बजे होइन, अलिक बज्न लाग्यो। 2:40 भएछ। अब दिनभरि काम त्यही त हो नि, अब स्कुलबाट पुचीलाई ल्याउनु पर्यो, अनि पकाउनु पर्यो। म चाहिँ बिहान काम सकेर आएर कपडा धोएर नुहाइधुवाइ गरेर दिउँसोको चाहिँ मेरो हिजो र आज छुट्टी थियो।
दिउँसोको छुट्टी।
अब भोलिबाट चाहिँ फेरि दौडिनु पर्छ। हिजो चाहिँ थाकेर कहीँ गइनँ। हिजो भिडियो बनाउने भनेको। ल ल गर न। बाबु चाहिँ टोइलेट आएन,
लास्टै पिरो भयो ज्योति।
अनि त्यस्तो पिरो खाने नि। त्यो पेस्ट त साह्रै डरलाग्दो छ नि त। अस्ति मेरो सकेर यो अर्को होइन अझै?
हो, एउटा त सिद्धियो।
होइन, जस म आउँदाखेरि ल्याएको त सक्यो नि।
त्यही हो त।
ए, त्यही हो?
ल्याएको, आएको त मगाएकै छैन।
कति ल्याएको रे मैले?
2 केजी हो क्या?
2 केजी। म त अलिकति खाएको, रन्नै भएर खान सकेन। मैले चाहिँ खाएको थिइनँ, भाउजूले मात्रै खान्थ्यो। त्यो पनि सकेर दुईवटा सिसामा हालेको थिएँ, सानो सानो। अनि सक्यो होला भनेर। त्यत्रो खाएको खुर्सानी। नहेर्नु होला गाइस, तिनवटा खुर्सानीको डाँठ, यहाँ चारवटा, ए, पाँचवटा।
चारवटा। ए, पाँचवटा।
आमामामा, अझ मेरो पनि खाइन्।
वाह दिदी, वाह दिदी।
नहीं, नहीं।
दिदी।
मान्नुपर्छ, म चाहिँ सक्दिनँ। अझै हामीले घरमा दही बनाएको के, सबैले बनाउँछ नि त। हामीले चाहिँ त्यस्तो साह्रो बनाउनु थिएन, अस्ति नै एकचोटि बनाएको थिएँ होइन। अनि एकैसाथै दुईचोटि भनौँ न। अस्ति त अलिक राम्रो भएको थिएन।
नदामी।
योपालि नै भयो। राम राम राम। यहाँ रातो भइसक्यो। है, हड्डी पनि छ त हो भुटुवा त।
त्यो कत्रो हड्डी।
अरे भुटुवा होइन क्या हो?
मासु हालिदिन्छ त अलिकति।
एकदम पिरो भयो। ए नखाऊ हौ, धेरै खाएको।
नखाऊ न मै।
यो भाउजू चाहिँ मोही नखाने, मैले चाहिँ अमिलो भनेर अलिकति चिनी हालेको। दुई भाँडा बनाएर अलिकति रहेछ, त्यसलाई चाहिँ हामीले बनाइदिएको क्या, लस्सी बनाइदिएको। चपाउँदा चपाउँदा दाँत पनि दुख्न लाग्यो त। तामा त गर्मीमा खानुहुन्न हौ।
हुन्छ।
खरो हुन्छ भनेर सुन्थेँ।
पाइने गर्मीमा झन्। फलफलमा चाहिँ खाने हो।
हुन्छ। फोक्सो रहेछ त। यो पनि फोक्सो रहेछ क्या हो।
सबै त हुन्छ नि भुटुवामा, कलेजा, फोक्सा।
अहिले चाहिँ भेटेको छैन कि, अहिले भेटेको।
फोक्सा हालेर खानु। फोक्सा हालेर खानु।
फोक्सो कलेजा त अन्त हाल्नु मन लाग्दैन। त्यो हड्डी हो?
हो। साह्रै मिठो भयो साथीहरू।
बरु आन्द्राहरू नरहेछ है।
आन्द्रा पनि छ।
मलाई त ठुल्ठुलो आन्द्रा के।
ठुलो सानो थियो।
सानो वाला त भेटेको थिएँ। के अरे, तिज पनि सकियो, अब दसैँ आउँदैछ है।
कति छिटै छ अब दसैँ, अबको 20 दिनमा।
अब दसैँको जुङ्गा पो भयो त।
जुङ्गा पो भयो त।
अब फेरि काले आउने भयो, वा दिदी वा गर्दै। अबे पसिना आएको तपाईँको त।
पिरो भएर।
अब कालेले वा दिदी वा गर्ने भयो।
क्या मैं पूछ सकता हूँ ये सब क्या हो रहा है?
पानी खाने हो? त्यो दसैँ आएको। बाल्ने छैन, बाल्नु। यो हप्ताको 2 दिन छुट्टी पनि सकियो। एक दिन रेस्ट गर्दै सकियो, एक दिन अब आधा दिन गयो। अब भोलि चाहिँ अब डुल्न गइन्छ।
स्विमिङ जाने हो?
अँ।
स्विमिङ।
आउन भयो। स्विमिङ खेल्न आउँदैन है, यतिकै पानीमा डुबेर बस्न झ्याउला। फोक्सो खाने खाएन।
भयो, अहिले त भयो, त्यहीँ राख नखाल।
फोक्सो त खानु हो कसले नि?
मैले खान्छु नि।
बाबु, अनि नुहाएको हो? चकचक गरेर पानी खाएर।
भिडियोमा बुझ्यो, त्यसलाई त दसैँ आयो।
सक्यो है। त फोक्सो हो, म खाँदिनँ है फोक्सो त। अनि त्यत्रो भात खाना थियो हाम्रो, च्यापचुरुप। यो लस्सी पनि एउटा सिद्धाएँ, अब एउटा चाहिँ सक्दिनँ होला।
ल। ओके गाइज, ओके साथीहरू, आजको भिडियो यति नै। एकदमै मिठो भयो हामीलाई। हजुरहरू पनि घरमै बनाएर यस्तो ट्राई गर्न सक्नुहुन्छ, हेल्दी फुड। ल।
यत्रो पिरो हालेको हेल्दी हुन्छ? भाउजूले चाहिँ पिरो चाहिँ हेल्दी भन्छ है गाइज। पसिना हुन्छ चटचटी।
पिरोले कि। ल।
मलाई पनि पिरो त भयो। ए, म त डरले खान सकेन। एउटा यहीँ छ, एउटा चाहिँ मैले आधा खाएको थिएँ, भाउजूले खाइदियो। यो फोक्सो खाँदिनँ, चुटा सबै फिनिस। नेपालको बारेमा के भन्नु, अब सबैलाई थाहा भएकै कुरा हो, होइन? अब जे होस्, खुसी पनि लाग्यो एक मनले, एक मनले अब दुःख पनि लागेको छ, होइन? अब यस्तो पहिल्यै अब बुझिदिने यस्तो नेताहरू भएको भए यस्तो हुन्थेन होला हाम्रो देश, होइन? अब के गर्ने अब?
दुःख लाग्यो, किन दुःख लाग्यो भन्दा, अब त्यो कति सरकारी कार्यालयहरू ध्वस्त भयो।
आखिर त्यो त आफ्नै सिंहदरबार। हाम्रै नोक्सान हो नि त।
नेताहरूको चाहिँ ब्यान्ड बज्यो। कस्तो मजा आएको शेरबहादुरलाई बारी बारी बारीको पाटा पाटा लहेर्दा त म त मजा आयो मलाई त।
जस अब जो पनि आउँछ, जो पनि हुन्छ, राम्रो होस्, होइन?
राम्रो होस्।
अर्काको देशलाई हेरेर पनि हाम्रो देशको पनि त्यस्तै गर्न सकौँ कि। त्यस्तो आयो भने चाहिँ अब एकदम राम्रो हुनेवाला छ कि। अब फेरि त्यस्तै आयो भने चाहिँ फेरि यही दौडिने बेर छैन कि। अब यस्तै फेरि हुन पनि बेर छैन, होइन? त्यही भएर अब त हुँदैन पनि होला, त्यस्तो देखेर पनि मान्छेहरू चेत पाइसक्यो होला, होइन? अब जो पनि आउनुहुन्छ, जसले पनि अब यो देशको उ गर्नुहुन्छ, त्यो मान्छेले चाहिँ अब यो देखेर पनि गर्दैन होला जस्तो लाग्छ। अब हेरौँ के हुन्छ। जे होस्, अहिलेको सानो सानो भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ मान्नै पर्छ, होइन?
जेनजी।
अहिलेको जेनजी
जेनेरेसन।
जेनेरेसन ग्रुप पो भन्न लाग्यो। अहिले चाहिँ देखाएर छारे सुरुमा त कस्तो दुःख लागेको थियो कि अबि जस्तो लागेको थियो है।
ए, रुनै आएर भनेको।
कति बच्चाहरू के बिचरा सानो सानो बच्चाहरू त्यसो देख्ने है। अब काममा थियौँ हामी त, काममा भए पनि त्यस्तो देख्दाखेरि चाहिँ कस्तो नरमाइलो लाग्थ्यो कि पछि नेताहरूको सबलाई समातेर पिटेको देख्दा चाहिँ अँ यिनीहरूले नै गरेछ ल भन्ने भएको कि खुसी लाग्यो फेरि।
हो।
त्यही हो, बरु हाम्रो अब सरकारी उयसहरू यताउता हुँदाखेरि चाहिँ होइन, त्यस्तो चाहिँ अब गरेको देखेर चाहिँ हामीलाई अलिकति उ लागेको हो। त्यस्तो चाहिँ अब भोलि फेरि आफूले बेहोर्नु पर्छ नि त, त्यो सबै बनाउनु पर्यो। अनि सिंहदरबार होइन, त्यो चाहिँ साह्रै नराम्रो लाग्यो है।
हो।
हाम्रो पुर्खौली उसहरू थियो, हामी त अस्ति नेपाल जाँदाखेरि त्यहाँ घुम्न पनि गएको थियो कि, कस्तो राम्रो थियो त्यहाँ पहिलाको अब हाम्रो राजाहरूको पुर्खाहरूको होइन, कति पुरानो उयोहरू थियो नि त। अब तिनीहरू नोक्सान हुँदाखेरि चाहिँ अब दुःख पनि लाग्यो, तर फेरि गरिन्छ होला त्यस्तै होइन, नयाँ बनाउँछ भन्ने विश्वास छ। हेरौँ, अब जो आए पनि जसले गरे पनि राम्रो गर्नुहोस्, हामीलाई पनि गर्व होस् नेपाली भन्नेमा होइन। अनि हामीले पनि गर्नुपर्छ त्यस्तोमा।
साथ सपोर्ट चाहिँ हामी चाहिँ हाम्रो देशलाई चाहिँ सधैँ गर्नेछौँ, होइन त?
हो।
यहाँ हेर न, पसिनाले आमा देखाउने भए म
खुर्सानी खाएर के।
ल, अब जानुपर्छ।
ल साथीहरू, भिडियोलाई माया गरिदिनु होला। Thank you so much for watching. Until next time, bye.
Bye.